ल हामी चाहिँ आज केदारनाथ जाने चिउरीको भाइरल पुलमा छौँ। मसँग मेरो भाइ मामाको छोरा र मेरो भान्जा हुनुहुन्छ, दिदीको छोरा। र हामी चाहिँ दिदीको घर यो चिउरी यहाँ हो, यो माथिको त्यो पहेँलो घर। र हाम्रो मामा घर चाहिँ पारी मन्दिर जुन देखियो पहेँलो मन्दिर, त्यो मन्दिरको ठ्याक्क माथिपट्टिको घर हो। भर्खर हामी बिहान त्यो मामाकोमा बसेर हिजो बसेर पुरै त्यो देखियो गाउँ सबै घुमेर अहिले चाहिँ दिदी आएर यहाँ बसेको छौँ। यहाँबाट हामी यहाँबाट मिर्मी जाने कार्यक्रम छ आज हाम्रो। अनि भान्जा पनि कहाँ टाढा हुनुहुन्थ्यो, बोलाएर आउनुभयो, thank you so much. अनि ज्ञानुले चाहिँ त्यत्रो कामै गर्यो, भाउजूले लिएर आयो मैले नसकेर। ल यही छ आज कार्यक्रम है त। यहाँ तलसम्म आइन्थ्यो, यहाँ पनि खेलेको पौडी, ओ यहाँ माथि, ओ यहाँ मान्छे खेलेको छन् पौडी, त्यहाँ पनि खेलेको। नमदाले माछा मार्ने खोला पनि हो त्यो, त्यो खोलामा पनि आउँछन् कि माछा।
हजुरले यहीँ सिक्नु भएको पौडी?
पौडी सिकेकै यहीँ हो कि पहिला कति आइन्थ्यो गोरु।
गोरु चराउन, घाँस काट्न सबै त्यही हो क्या सर।
यहाँ चाहिँ कति गोरु हुन्थ्यो, यहाँ कम गोरु हुन्थ्यो त्यहाँ। ओ माथि यहाँ चाहिँ नि हामी यसरी आएर यहाँ जम्मा भएर यहाँ गोरु चराएर सबैजना जम्मा भएर यतापट्टि भालपानीको पहाड हो यो, के अरे वन हो।
यहाँ त धेरै रहेछन्।
यहाँ दसैँमा दाउरा काट्ने ठाउँ नि हो।
हो।
दसैँमा दाउरा काट्ने ठाउँ हो। यो बाटो चाहिँ नि गाई कति लगाएँ कति लगाएँ मैले दानमा पाएको गाई चोकको बाटो हिँडालेर, हिँडालेर चोकबाट गल्याङ, गल्याङबाट बोटुवा हुँदै
यो केदारनाथ मन्दिरतिर पनि गइरहनुहुन्थ्यो भाइ?
धेरैचोटि गयो, धेरैचोटि हिँडेर माथि धेरैचोटि गयो।
स्कुलको बारेमा भनिदिनु भने
माथि खानडाँडा स्कुलमा त पढ्नै गएँ म।
पढ्नुभयो त्यहाँ?
पढ्नै गएँ, पढ्न भन्नाले रेगुलर त नै, माला आउँदाखेरि पढ्नु दाइहरूसित पढ्न जान्थेँ।
खेर पानी दोभानको दोभानको कहिले टुङ्गो लाउँछौ र मायालु झर्ने जोबानको, दोभानको कहिले टुङ्गो लाउँछौ र मायालु झर्ने जोबानको।
तिम्रै काखमा जिन्दगी बुझ्न देऊ, तिम्रै घरको मूल ढोका पुज्न देऊ, पानी दोभानको दोभानको कहिले टुङ्गो लाउँछ र मायालु झर्ने जोबानको। बुझ्न देऊ तिम्रै घरको मूल ढोका पुज्न देऊ, पानी दोभानको दोभानको कहिले टुङ्गो लाउँछ र मायालु झर्ने जोबानको, दोभानको कहिले टुङ्गो लाउँछ र मायालु झर्ने जोबानको।
यो मुटुको घडेरी खाराम्ला पिरातीको गहिरो जग पाराम्ला पानी दोभानको दोभानको कहिले टुङ्गो लाउँछौ र मायालु झर्ने जोबानको। खाराम्ला पिरातीको गहिरो जग पाराम्ला पानी दोभानको दोभानको कहिले टुङ्गो लाउँछौ र मायालु झर्ने जोबानको, दोभानको कहिले टुङ्गो लाउँछौ र मायालु झर्ने जोबानको।
अब छैन के घिउ ढाँटेको नि त, झुट त बोल्ने कुरै छैन कि।
पनि ससुराल जाम हुन्छ।
ल्याइयो है। यो कभर चाहिँ मैले एयरपोर्टको लागि खालिदिएँ है। तपाईँले कुन मोबाइल प्रयोग गर्नु भएको सर? ठेकेदार साहब हो, मलाई थाहा छ, तर
नोकिया 1100।
हो र ल कभर सभर हालेर सबै कुरा गरेर ल्याइदिएछु।
ठेकेदारको त्यही होला।
यो गोपी सरको मोबाइल हो है। तपाईँलाई हो लिनु।
हजुर।
यहाँ कभर छ, यहाँ चार्जर छ, अनि प्लास्टिक चाहिँ नि यो एयरपोर्टमा चाहिँ कस्टम लाग्ने भएर म थुप्रै मोबाइल बोकेर आएको थिएँ साथीभाइहरूलाई, इष्टमित्रलाई। त्यो भएर चाहिँ कभर फालेर यो प्लास्टिक हालेर ल्याएको, तर पक्रिएन मलाई त्यो कस्टममा चाहिँ। हजुर खुसी हुनुहुन्छ?
धन्यवाद अङ्कललाई।
ल
तपाईँले चाहिँ उहाँलाई मोबाइल गिफ्ट गर्नुभएको?
एकदम एकदम। मैले मिस कल हानेर फोन गर्ने साथी, मैले कहिल्यै फोन गर्दिनँ उहाँलाई। खर्च सोधेँ उहाँ यस्ता मोबाइल त उहाँले कति खर्च गर्नुभएको छ कति मेरो लागि। आज पनि तपाईँले गर्नु है मेरो काटेर। हो कि काटेरै हो, काट्नु हो भनेपछि पक्कै केही काम हुनुहुन्छ, अब फोन आउँछ काइदा हो भने म पनि खुसी छु भने काटेर ट्याक्क फोन हान्नु। यो कुरा न कुरा जोडियो नि त यहाँ होइन। यसमा कभर हाल्नु।
कति शब्द राख्ने, म अत्यन्त खुसी छु, भेट्न पाइयो, हजुरहरूसँग भेट्न पाइयो, चिनजान भयो, बहुत खुसी छु।
मैले उहाँ पनि आउनुहोस् भनेर खबर गरेर आएको, आउनु भ्याउनु भएन कि।
हेलो।
ठेकेदार हो उहाँ खासमा चाहिँ, भ्याउनुहुन्न काम छ।
ठेकेदार त
ठुलै ठेकदार हुनुहुन्छ यहाँको।
होइन,
बन्द गर्नु होला सरले सोधेँ मैले।
नर्मली छु।
नर्मल हुँदा हुँदै ठुलै हुनु।
हामी काठमाडौँबाट मोटरसाइकलमा वाइबिएक्समा,
आज सानो कार्यक्रम छ यहाँ। हजुर।
हामी काठमाडौँबाट वाइबिएक्समा घर आउने जाने गर्थ्यौँ कि पहिला जमानामा।
ए
गाडी त
यता काटकुट कार्यक्रम चलिरहेछ, अझ भ्याइएको छैन। टमाटरहरू काटिसक्यो, यता प्याज हुँदैछ, उहाँ सरले काट्दै हुनुहुन्छ प्याज। कटिङ चाहिँ खतरा छ। कुक हो कि हो तपाईँ पहिला?
हजुर पहिला होइन, अहिले पनि हो।
कुक गर्नुभएको अहिले पनि हो? ल धन्यवाद छ।
अदुवा छेदा यस्तै
यता अदुवा छिँदैछ, उहाँ पाण्डे सर हुनुहुन्छ, उहाँ नारायणजी।
अँध्यारो पनि भयो, छुट्टै मजा
यता चाहिँ अब के अरे तपाईँको नाम?
ए हट्दैन अरे त्यसरी।
गोपी। गोपी पाण्डे।
ओ my God.
हजुर, उहाँ कमलजी हुनुहुन्छ न्यौपाने। यता चाहिँ हाम्रो अब पाक्ने कार्यक्रममा, पकाउने कार्यक्रममा चाहिँ एकछिनपछि हुन्छ यहाँ, किनभने त्यो सामानहरू अलिक जुटेको छैन। भाँडो चाहिँ बसेर चाहिँ फेरि उठिसकेको छ, रित्तै छ। यता छलफल कार्यक्रमहरू चलिरहेको छ।
लगै भयो नि खोल्ने बित्तिकै आयो।
हाम्रो चाहिँ मिट आइटम चाहिँ यहाँ छ, रेडी छ।
अब
अब यता हामीले पानी प्रशस्त मात्रामा यहाँ बिर्गामा चाहिँ पानी चाहिँको अभाव छैन, जति पनि छ पानी, यत्रो पानी। यहाँ ध्रुव चाहिँ यहाँ खाना पकाउनेमा हो।
खै खै यसो ल ल ल, खाना पकाउनेमा हो।
ए कस्तो भइरहेछ खाना त?
ठिक छ।
ठिक छ। ल यो खाना पाक्यो सर?
अब लगभग पाकिसक्यो।
ओहो ल ल, स्पेसल पकाउनु है, पाक्छ क्या?
अब पाक्छ।
ल यता हेरिदिनु त। ए नारायणजीको किचन हो यो, पहिलाको अहिलेको चाहिँ यहाँ अहिले मान्छे चाहिँ बस्नुहुन्न, अहिले आउने जाने गर्दाखेरि यस्तै छ। मुसाहरू मात्रै दौडेको छ घरमा। मौका पाइएको छ, मैले खिच्ने मौका पाएको छु एकदमसित। यता पनि किचन है।
मासु पकाउनु त हाम्रो हो होइन, दुर्गा मामाले भनेको कुरा हो यहाँ। दुर्गा मामा
नारायणजी के भन्नु सर?
हजुर होइन केही छैन, मैले गोपी सरको मोबाइल रिसेट गर्दैछु।
हजुर हजुर, तपाईँ व्यस्त हुनुहुन्छ मोबाइलमा।
अलिअलि जस्तो तपाईँको बारेमा त
कमलजी
खुसी छु।
यो सर्दा गर्ने साथीभाइ जसरी भेट्नुहुन्छ कि अब असर्दीबाट आज यहाँ।
मुक्ति कस्तो लागिरहेछ?
हजुर एकदम रमाइलो भइरहेको, एकदम एकदम।
रमाइलो लागिरहेछ है? ए पहिला पनि आइएको थियो कि कसो? के पहिलो चान्स हो?
सानैमा आएको थिएँ पहिला चाहिँ म 7 क्लासमा पढ्दा आएको थिएँ सानैमा।
सानैमा बच्चैमा सानो पुस्दै आएको, अहिले चाहिँ अब ठुलो भएपछि बल्ल आइयो।
अहिले चाहिँ जान्ने बुझ्ने भएको छ अहिले आइयो।
त्यही त नि, रमाइलो लागेको छ नि होइन?
एकदम रमाइलो भइरहेको,
सबैजना हुनुहुन्छ एकदम रमाइलो भइरहेको।
ल ल हस्। नयाँ नयाँ भाइहरू छन् है, चिन्न त चिनेको छैन, भिडियो चाहिँ गरौँ। ल हस्, फेरि पनि भिडियो अर्को भिडियो गरौँ।
हजुर पनि त देखिनु पऱ्यो नि दिनु सोध्छु मैले।
उमेशलाई फोन गरेर
हो त नि।
यता हेर्नु त, कस्तो फिल भइरहेछ तपाईँलाई?
ए मलाई त एकदम बिन्दास रमाइलो, यहाँ हुने ठाउँै छैन नि त, यस्तो एकदम चिसो
यसरी बस्यो हजुर र म पहिलोचोटि बस्यो होला यसरी।
मौसम होइन, आनन्द आएर लागिरहेको छ क्या।
त्यही त।
हजुर।
यता चाहिँ हाम्रो दाइ नै हुनुहुन्छ होइन, दुर्बा दाइ होइन,
हजुर। हजुर। केही भन्नुपर्ने छ र?
उहाँ भेट त भएको हो होइन, केही छैन, यसो देखाइदिनु भनेर हुनुहुन्छ।
ल ठिक छ, ल।
के छ दुर्गा?
ठिकै छ, के छ?
यता चाहिँ कटिङमा हुनुहुन्छ हाम्रो ज्ञानु मामा। दुई चार शब्दलाई व्यक्त गर्नुहोस् यता।
दुई चार शब्द भन्दा नि मलाई त बिजी छु भन्ने काममा।
ल त ल,
धेरै नराम्रो भयो, पछि फेरि गरौँ ल।
डालीको फुल नटिपी झार छ तिमी मलाई असाध्यै मन पर्छ पानी दोभानको दोभानको कहिले टुङ्गो लाउँछ र मायालु झर्ने जोबानको झार छ तिमी मलाई असाध्यै मन पर्छ पानी दोभानको दोभानको कहिले टुङ्गो लाउँछ र मायालु झर्ने जोबानको दोभानको कहिले टुङ्गो लाउँछ र मायालु झर्ने जोबानको।
कति माया गर्छु म हेर अकेलामा तिम्रै पौरा खेर पानी दोभानको दोभानको कहिले टुङ्गो लाउँछौ र मायालु झर्ने जोबानको। हेर अकेलामा तिम्रै पौरा खेर पानी दोभानको दोभानको कहिले टुङ्गो लाउँछौ र मायालु झर्ने जोबानको दोभानको कहिले टुङ्गो लाउँछौ र मायालु झर्ने जोबानको।
रमाइलो भयो।
यो अदुवा लसुन राखेर फाँक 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 थिचेपछि हुन्न।
मेरो भान्जा चिउरी हो घर।
ए चिउरीका भान्डा
एउटा कुकुर तेल चाहियो।
बिहा गरेको
अब मासु पनि भइहाल्छ।
आइडिया।
गरेको।
गरौँ न,
ए भए चौरासीमा आउनु क्या?
तपाईँको चौरासी भए म टिकट किनेर आउँछु। चौरासीकै लागि आएर एक हप्ता बसेर फर्किने आउँछु। तपाईँले हुर्काउनु भएको नि तपाईँ चौरासी आउनु कहाँबाट?
दसैँमा आछन् अरे भन्यो सुने, देख्नु भए हुन्थ्यो भन्यो। कोही कोही बिहा अरे भन्छन्।
बिहा नआइकन तपाईँ नभेटिकन त कहाँ जाने दादी?
यता यसो बनाउँछु मामा।
हजुर ल्याउनु न, ल्याउनु के कहाँ भयो हुन्छ त्यस्तो कहाँ कुरा
के हुन्न कि हुन्छ कि हुन्छ भने
कहाँ हुन्छ त्यसमा भिडियो खिचिदिएको त्यहाँ भोलिदेखि देख्नुभयो भने मलाई मार्नु भएन। सन्चै हुन्छ के छ?
ओहो ल ल ल
तपाईँले त जाँदा यार हाँडीको सल्ली चाहिँ भनेको नि।
म आउने यार, म मान्छे नभए के अरे। ल भयो कि
हजुर उनीहरूले दाजु सूर्य भिनाजुलाई मात्रै भिनाजु भने अरूलाई फेरि दाजु हो।
फोन उनको मेरो ल गेम
हजुर मैले त्यहाँ फेरि सूर्यलाई मात्रै भिनाजु भन्छु, समय भरेको सूर्यसित अरू दुइटालाई शिव दाइ राम दाइ।
सन्चै हुनुहुन्छ क्या?
भान्जा दाजु।
काम हुँदैछ।
आजको हजुर हो कुक, मेन कुक?
कुक भन्नाले पनि मेन कुक अब कोही भइएन यहाँ चाहिँ, सबैजना चाहिँ मिलिजुली पकाएर गरौँ भन्ने कुरो छ।
एकदम एकदम
आनन्द आज जाडोमा चाहिँ तातो तातो आगोमा आगो ताप्दै पकाउँदै गर्नु मजै आउँछ। प्याज काटिरहेछ।
टोके नि डम हुन्छ मलाई पनि ससुराल जाम हुन्छ पानी दोभानको दोभानको कहिले टुङ्गो लाउँछौ र मायालु झर्ने जोवानको डम हुन्छ मलाई पनि ससुराल जाम हुन्छ पानी दोभानको दोभानको कहिले टुङ्गो लाउँछौ र मायालु झर्ने।
हजुरहरू होइन त्यहाँ
अहिलेको बजेट हो।
एक चिम्टी सिन्दुर निदिएनौ तिमी दिन नसक्ने थिएनौ पानी दोभानको दोभानको कहिले टुङ्गो लाउँछ र मायालु झर्ने जोबानको दिएनौ तिमी दिन नसक्ने थिएनौ पानी दोभानको दोभानको कहिले टुङ्गो लाउँछ र मायालु झर्ने जोबानको दोभानको कहिले टुङ्गो लाउँछ र मायालु झर्ने जोबानको।
आकाशका नौला तारा जुन तिम्रा हरेक खुसी नै मेरा हुन् पानी दोभानको दोभानको कहिले टुङ्गो लाउँछौ र मायालु झर्ने जोबानको तारा जुन तिम्रा हरेक खुसी नै मेरा हुन् पानी दोभानको दोभानको कहिले टुङ्गो लाउँछौ र मायालु झर्ने जोबानको दोभानको कहिले टुङ्गो लाउँछौ र मायालु झर्ने जोबानको।
म त तिम्रै मायामा हो रोका, तिमीले माया भनेसी फोरोका पानी दोभानको दोभानको अझै टुङ्गो लाएन कसम झर्ने जोबानको हो रोका तिमीले माया भनेसी फोरोका पानी दोभानको दोभानको अझै टुङ्गो लाएन कसम झर्ने।
अनि यहाँको बनेपामा धेरै लाइट भयो, त्यो घरकै पनि उहाँलाई गराएको। अनि यिनी मैले भने धेरै चिनेको नमो ज्योति त्यसपछि आएर माइला के अरे।
कसम झर्ने दोवानको जुन जस्तै चाँदी होइन नम्बरी सुन जस्तै पानी दोवानको दोवानको अझै टुङ्गो लाएनमा कसम झर्ने जोवानको दोवानको अझै टुङ्गो लाएनमा कसम झर्ने जोवानको।
यो दुईटा बोट कहाँ राख्नु त? दुईटा बोट कहाँ? अनि यहाँ माथि खसेर राखिदियो दुईटा थालमा। चम्मच छ नि दुईटा, दुईटा चम्मच ल्याइदिनु।
तिनवटा।
यहाँ दिदीहरू पनि हुनुहुन्छ त।
थाहा छ मलाई माया नि सत गर्छौ, माया नि सत गर्छौ, शङ्का गर्न परेसी हात गर्छौ वनमा खैर नसोध मलाई लाउँछ माया मनमा छहेर।
साँच्चै राम्रो आयो यहाँ है। आवश्यक छ भने भन्नु है।
सत गर्छौ, माया नि सत गर्छौ, शङ्का गर्न परेसी हात गर्छौ वनमा खैर। नसोध मलाई लाउँछ माया मनमा छहेर, आइ नसोध मलाई
तिमलाई भुली, म तिमलाई भुली नरिसाउन ए मेरी पुकुली वनमा खएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छ हेर। म तिमलाई भुली, म तिमलाई भुली नरिसाउन ए मेरी पुकुली वनमा खएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छ हेर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छ हेर।
मायालाको एउटा नि झेला भो, एउटा नि झेला भो, नजिकैको देउता नि हेला भो वनमा खैर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छ हेर। एउटा नि झेला भो, एउटा नि झेला भो, नजिकैको देउता नि हेला भो वनमा खैर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छ हेर। आइ नसोध मलाई कहाँ लाउँछ माया मनमा छ हेर।
माया भन्ने कुन्नी कहाँ हुन्छ, कुन्नी कहाँ हुन्छ, सुनि हेर धड्कन यो थाहा हुन्छ वनमा खाएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छ हेर। कुन्नी कहाँ हुन्छ, कुन्नी कहाँ हुन्छ, सुनि हेर धड्कन यो थाहा हुन्छ वनमा खाएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छ हेर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छ